र समृद्धि नै सहकारीको मर्म, समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण।
नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 देखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी नवलपरासी जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलाप प्रस्तुत गर्नेछौँ। आदरणीय दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। विभिन्न वर्ग र समुदायको आवश्यकतालाई पूरा गर्ने माध्यम सहकारी बन्न पुगेको छ। यसै सेरोफेरोभित्र रहेर आज हामी प्रस्तुत गर्दैछौँ नवलपरासी जिल्लाको गैंडाकोटमा रहेको बिकु बचत तथा ऋण सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू।
देशमा रहेका 15,000 भन्दा पनि बढी बचत तथा ऋण सहकारी संस्थाको भीड़मा आफ्नो अलग पहिचान स्थापित गर्दै सहकारी संस्थाको व्यवस्थापन तथा सदस्यहरूलाई प्रदान गर्दै आएको सेवाको मापनका आधारमा देशका सफल मध्ये एक सहकारी संस्थाको सूचीमा रहेको छ विक्रम सम्वत 2048 सालमा स्थापित नवलपरासी जिल्लाको गैंडाकोट विजयनगरमा रहेको यो बिकु बचत तथा ऋण सहकारी संस्था लिमिटेड। जिल्लाका 22वटा गाउँ विकास समितिका 25,200 भन्दा पनि बढी यस सहकारी संस्थाका सदस्यहरू रहेका छन्। तिनमा करिब 55% महिलाहरूको सहभागिता रहेको भनाइ पाइन्छ। संस्थाका क्रियाकलाप छिटो छरितो, प्रभावकारी तथा झन्झट मुक्त गराई सदस्यहरूलाई बढ़ीभन्दा बढ़ी सहज बनाउने प्रयास स्वरूप संस्थाले विभिन्न 8वटा स्थानमा सेवा केन्द्रको पनि विस्तार गरेको देखिन्छ, जसले गर्दा सदस्यले संस्थासँग सम्बन्धित कुनै पनि कार्य सेवा केन्द्रबाटै सम्पन्न गर्न सक्ने व्यवस्था मिलाइएको छ। कुल 60 जनाको हाराहारीमा रहेका कर्मचारीहरूद्वारा सञ्चालन हुँदै आएको यस संस्थाले वित्तीय क्षेत्रमा प्रतिस्पर्धी एवं गुणस्तरीय सेवा प्रदान गर्ने, नेपाल राष्ट्र बैंकको स्वीकृति लिई सदस्यहरूलाई सीमित बैंकिङ सेवा प्रदान गर्ने, सहकारीको भावना अनुसार सदस्यहरूलाई गैर वित्तीय सेवा प्रदान गर्ने, स्थानीय स्रोत साधनको उचित परिचालन र व्यवस्थापन गर्ने, सदस्यहरूको व्यवसायीकरणमा जोड़ दिने, आवश्यक भौतिक पूर्वाधारको विकास तथा विस्तारका साथै दक्ष जनशक्तिको उत्पादन गरी संस्थागत विकास गर्ने र सुशासनयुक्त समावेशी संस्थाको रूपमा प्रतिष्ठित गर्ने जस्ता लक्ष्य लिएर अगाडि बढेको छ। संस्थाले हालसम्मको क्रियाकलापको आधारमा प्राप्त गरेको सफलताको झलक यसरी सजिएका सम्मान, कदर तथा प्रशंसाका ओइरोले पनि पुष्टि गरेको महसुस गर्न सकिन्छ। अझ सेवामा उत्कृष्टता र सुरक्षा भएका कारण एसियाली ऋण महासंघ अक्कुद्वारा सन् 2014मा प्रदान गरिएको अन्तर्राष्ट्रिय स्तरको एक्सेस ब्रान्डले पनि संस्थाको उत्कृष्टता झल्काएको पाइन्छ। ठूलो सोच सानोबाट सुरुवात गर भन्ने आदर्श भनाइबाट प्रेरित यो सहकारी संस्थाले हाल करिब 2 अर्ब रुपैयाँको हाराहारीमा कारोबार गर्दै आएको छ।
स्थापना हुँदा 50 पैसाबाट सुरुवात भएको, अहिले करिब करिब 2 अरबको कुल सम्पत्तिमा हामी पुगेका छौँ। त्यसरी हेर्दाखेरि 50 पैसाबाट सुरुवात हुने अवस्थामा नेपालमा सहकारीको अभियान धेरै पछाडि थियो र अहिले हामीले विजय विकास स्रोत केन्द्र भन्छौँ। त्यति बेला विजय युवा क्लब भन्ने संस्था थियो यस क्षेत्रमा र यस क्षेत्रमा भएको विजय युवा क्लबले आफ्ना सदस्यहरूको क्षमता वृद्धि गर्ने क्रममा एउटा जनमुखी विकास तालिम भनेर एउटा तालिमको आयोजना गरेको थियो र साप नेपालले त्यो तालिम हामीलाई सहयोग गरेको थियो। जसरी जर्मनीमा जनताहरूले, साना किसान मजदुरहरूले जुन ब्याङ्क स्थापना गरे, थोरै थोरै पैसाबाट धेरैजना संलग्न भएर जसरी सुरुवात गरे, त्यो तरिकाबाट हामीले यहाँ पनि त गर्न सक्छौँ नि भन्ने कुरा त्यो तालिममा बस्दा बस्दै हामीलाई त्यो सोच आयो र त्यो सोच आइसकेपछि हामीले पनि गरौँ, आजैबाट सुरुवात गरौँ भनेर त्यही तालिमकै कोठाबाटै 26 जना मिलेर 50-50 पैसा जम्मा गरेर 13 रुपियाँ जम्मा भयो। 13 रुपियाँबाट यसको सुरुवात भएको हो।
बिकु सहकारी आफ्ना समुदाय तथा सहकारीहरूप्रति स्पष्ट हुन चाहनु पनि यसको एउटा असल कार्यको रूपमा हेर्न सकिन्छ। अथवा भनौं, संस्थाबाट गरिने कुनै पनि क्रियाकलापलाई पारदर्शी बनाइनु त छँदैछ। यसका अलावा यदि कोही सदस्य व्यवसाय गर्न चाहन्छ भने त्यस व्यवसायका बारेमा उसलाई स्पष्ट पार्ने प्रयास गरिन्छ। त्यसका सम्भावना, जोखिम आदिको लेखाजोखा गर्दै व्यवसाय गर्न चाहनेलाई सम्पूर्ण रूपमा स्पष्ट पार्ने प्रयास पश्चात सञ्चालन गरिने कार्यबाट आशातीत सफलता मिल्ने सम्भावना बढाउँछ। त्यस्तै नयाँ सदस्य बन्न आउँदा पनि उसको भूमिका आदि बारेमा स्पष्ट पारेर मात्र सदस्य बनाउने गरिन्छ। यसको लागि संस्थाले छुट्टै रूपमा कर्मचारीको पनि व्यवस्था मिलाएको भनाइछ।
अब हामीले चाहिँ जस्तो कुनै मान्छे नयाँ सदस्य बन्न आयो भनेदेखि हाम्रो चाहिँ यो हेल्प डेस्क भनेर छ, इन्फर्मेसनहरू दिनुहुन्छ, संस्थाका सर्भिसहरू के के छन्, सेवा सुविधाहरू के के छ, सदस्य बन्न के के प्रक्रियाहरू अवलम्बन गर्नुपर्छ र सदस्य भइसकेपछि उहाँको भूमिका के हुन्छ भने हेल्प डेस्कको साथीहरूले काउन्सिलिङ गर्नुहुन्छ र उसलाई मेम्बर बनाउनुहुन्छ, मेम्बरको पार्टमा त्यो छ। र कोही मान्छे ऋण लिन आयो भनेदेखि हाम्रो चाहिँ फाइनेन्सियल काउन्सिलिङ भन्ने अर्को डिपार्टमेन्ट छ फेरि, र सबै सम्भावनाहरू छ भने अनि त्यो मान्छेलाई चाहिँ फर्दर ऋणको लागि हामीले प्रक्रिया अगाडि बढाउँछौँ।
बिकु सहकारी संस्थाले गरेका यिनै कार्यको प्रभाव र प्रतिफल यस सहकारी संस्थाका सदस्यहरूले गरेका व्यावसायिक कार्यहरू तथा तिनको प्रतिफलबाट पनि आकलन गर्न सकिन्छ। यो कणेल गाई फार्मलाई त्यसैको एउटा उदाहरण मान्न सकिन्छ। यस फार्मका संचालक होमनाथ कणेलले यो गाई फार्म बिकु सहकारीमा सदस्य भई एउटा गाईबाट थालेका हुन्। हुन त यसभन्दा अघि भारतमा रोजगारीको लागि पनि गएका थिए, तर त्यहाँ रमाउन सकेनन् अनि फर्केर गाई पालनमा लागेका हुन्। यसबाट राम्रो हुने देखेपछि सहकारी संस्थासँग ऋण लिँदै व्यवसाय बढाउँदै लगे र अहिले यिनको फार्ममा 45वटा गाई छन्। यहाँबाट दैनिक उत्पादन हुने 250 लिटर दूध बेचेर राम्रो आमदानी पनि गरिरहेको बताउँछन्।
मैले अहिले चाहिँ करिब करिब चाहिँ दुध चाहिँ 3.5 लाख जति मासिक बेच्छु। त्यसमा चाहिँ मैले 50% लगभग गाईलाई खुवाउँछु सर। मेरो बच्ने भनेको 1.5 लाख रुपियाँ करिब महिनामा मैले बचाउँछु दुधबाट। म हिजो साइकल नभएर ठेकीमा दुध उचालेर हिँड्ने अवस्था थियो। आज मसँग दुई दुईटा ट्र्याक्टर र मोटरसाइकलहरूको व्यवस्था छ। रोडपतिबाट अहिले करोडपतिको सपना मेरो पुरा भएको छ।
आफ्नो फार्ममा 8 जनालाई रोजगारी समेत दिन सकेका होमनाथ कणेल बिकुले करोडपति बनाइदिएको गर्वसाथ बताउँछन् र रोजगारीको लागि विदेश जाने युवालाई सल्लाह दिन पनि छुटाउँदैनन्। बिकु सहकारीसँग आबद्ध भएर व्यावसायिक क्रियाकलापको माध्यमले आफ्नो जीवनस्तर माथि उठाउन सकेका अनेकौं उदाहरण यस क्षेत्रमा पाउन सकिन्छ। यिनी धनपति ज्ञवाली विभिन्न समस्याका कारण बागलुङबाट बसाई सरेर नवलपरासी आए। जीवन निर्वाहको लागि कुटानी पिसानी मिल सञ्चालन गरे, तर दुर्भाग्य उनको हात गुम्न पुग्यो। त्यसपछि परिवारको गुजाराको लागि काम खोज्न अनेकौं ठाउँमा गए, कतै काम पाएनन्। अन्तत बिकु सहकारी उनको सहायक बन्यो। 2064 सालमा सदस्य भएर यहीँबाट आर्थिक ऋण सहयोग लिएर कुखुरा पालन गरे। सुरुमा त घाटा भयो, तर आत्तिएनन्, गर्दै गए। पछि यस व्यवसायबाट राम्रो आमदानी गरेर परिवार चलाएका छन्। छोराछोरीलाई राम्रो शिक्षा दिन सकेका छन्। यसबाहेक सहकारीमा नियमित बचत पनि गर्ने गरेका छन्।
महिनामा 30-40 हजार मैले बचाउँछु र परिवार पनि मैले खर्च टारेको छु, परिवारको खर्च पनि। र यसरी म अहिलेको अवस्था मेरो पहिलाको अवस्थाभन्दा धेरै राम्रो छ।
शारीरिक कमजोरी केही होइन, मानसिक रूपमा दुर्बल हुनुहुन्न भन्ने प्रेरणादायी भनाई र उनले गरेका कार्य धेरैका लागि प्रेरणाको स्रोत बन्ने अपेक्षा गर्न सकिन्छ। बजार क्षेत्रमा हिमाल फुटवेयरको नामबाट जुत्ता बनाउने तथा बिक्री गर्ने व्यवसायमा संलग्न यिनी पनि सहकारीका सदस्य हुन्। सहकारीबाट 10 लाख रुपैयाँ ऋण लिएर थालेको यो व्यवसायमा अन्यलाई रोजगारी दिन पनि सकेका छन्, राम्रो आर्थिक आमदानी पनि गरिरहेका छन्।
कारखानामा चाहिँ अहिले 7 जना कालीगढहरू छन्। उनीहरू मासिक 14-15 हजार कमाउँछन्।
यसमा पिस सिस्टमले दिने हो। पहिला भएको अलिअलि ऋण तिर्यो, केटकेटी पढाइएकै छ, अब घर बनाउन लाग्छ त्यस्तै।
विदेशको सट्टा स्वदेशमै रोजगारी गरे यसैबाट राम्रो फाइदा मिल्ने र परिवारसँग छुट्टिनु पनि नपर्ने विचार राख्ने युवराज आफूले गरेको व्यवसाय र आर्जनबाट निकै प्रसन्न छन्। यो ग्रिल उद्योग बिकु सहकारीमा आबद्ध सदस्यले गरेको अर्को उदाहरणको रूपमा हेर्न सकिन्छ। पहिला अर्काको उद्योगमा कामदारको रूपमा रहँदै आएका यिनी बिकु सहकारीले सहज रूपमा सुरुमा 3 लाख रुपैयाँ उपलब्ध गराएको थियो। पछि काम बढ्दै गएपछि फेरि 10 लाख ऋण थपे। यसमा 4 जनालाई रोजगारी पनि दिएका छन् र यसबाट भएको आमदानीले सहकारीको ऋण तिर्नुको साथै राम्रै बचत गर्न पनि भ्याएका छन्।
बिकुबाट बचत पारेर ऋण निकालेर सानो उद्योग सुरुमा त मैले 3 लाख रुपियाँ निकालेको, त्यसपछि क्रमशः बढ्दैछ, 4जना मान्छे रोजगारी दिइरहेको छु। महिनाको त्यही 30-40 हजार।
बिकुबाट आर्थिक ऋण सहयोग प्राप्त गर्दै व्यवसाय गर्दै आएकी राधा भण्डारी पनि बिकु सहकारी संस्थाले गर्दा नै आफूलाई निकै सजिलो भएको बताउँछिन्।
बिकुले ऋण लगानी गरेर हामीले अब बिकुबाट ऋण खाएर अब हरेक व्यापार बिजनेस अब कुनै पनि कृषिहरूमा लगाउन पाइएको छ, त्योबाट हामीलाई ठुलो राहत भएछ।
बिकु बचत तथा ऋण सहकारी संस्थाकी अर्की सदस्य दिलमाया श्रेष्ठ यस क्षेत्रकै एक उदाहरणीय व्यक्ति हुन्। साधारणतया पुरुषले गर्ने काम महिलाले सहज रूपमा गरेको कारण पनि विशेष रूपमा चिनिन्छिन्। सहकारी संस्थासँग आबद्ध भएपछि संस्थाको समन्वयमा ग्रामीण पशु स्वास्थ्य कार्यकर्ता तालिम लिएपछि काम बढाउँदै लगिन्। अहिले आफै मोटरसाइकल चलाएर सेवा दिन पुग्छिन्। कृत्रिम पशु प्रजनन कार्य लगायतका सबै काम आफै गर्छिन्। साथै पशु स्वास्थ्य सेवाको लागि औषधि आदि उपलब्ध गराउने पसल पनि चलाएकी छिन्। यिनको हरेक कार्य कुनै सक्रिय केटा मानिसले गर्ने भन्दा एक रत्ती पनि कम छैन। सहकारी संस्था तथा जिल्ला पशु सेवा कार्यालयको सहयोगमा सामुदायिक प्रजनन केन्द्र पनि सञ्चालन गरिएको छ, जसमा यिनी सक्रिय रूपमा लागि परेकी छिन्। बिकु सहकारीसँगको आबद्धतापछि बदलिएको कार्य र दिनचर्याले आर्थिक रूपमा सफल बनाएको त छ नै, साथसाथै यस क्षेत्रमा चर्चित पनि बनेकी छिन्। यी सबै बुझिकन पनि सहकारीले तपाईलाई के दियो भनेर हामीले सहज प्रश्न राख्दा उनको भनाइ थियो,
बिकु सहकारीले त के दियो भन्ने कुरा त म त उस्तै परि बयानै गर्न सक्दिनँ के। सबभन्दा त मैले छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिन सकेको छु होइन। र शिक्षा दीक्षा मात्रै नभएर घाँस बाँस कपासको पनि आवश्यक पर्दो रहेछ। त्यसमा त्यो पहिलाको अवस्था र अहिलेको अवस्थामा कम्पेयर गर्दाखेरि त एकदम आकाश पातालको फरक छ। अहिले मैले जति छोराछोरीलाई पहिला पढाउने बेलामा फी, त्यो भर्ना फी पनि नभएको अवस्थामा कहाँबाट ल्याउन पर्ने हुन्छ नि, त्यस्तो भइराखेको थियो भने अहिले त्यसमा पनि सहज भएको छ। अहिले त्यस्तै खालको बच्चाहरू यदि मैले पाएँ भने मेरो बच्चालाई त्यतिखेर कसले पाल्देला कसले भर्ना गर्देला भन्ने अवस्था थियो भने अहिले त्यस्तो बच्चा आयो भने एक दुईजना बच्चा मैले सहजताले पढाउन सक्ने खुबी चाहिँ मसँग डेभलप भएको छ।
नवलपरासी जिल्लाको कावासोतीमा रहेको सहकारी संस्थाको सेवा केन्द्रको संयोजकको जिम्मेवारी पनि सँगसँगै सम्हाल्दै आएकी छिन्। यस सहकारी संस्थामा आबद्ध रही दिलमाया तथा अन्य थुप्रै सदस्यहरूले गरेका व्यावसायिक कार्य, तिनले गरेका संघर्ष र पाएका सफलता सबैलाई आजको छोटो समयमा समेट्न सकिँदैन नै। आम सबैका लागि प्रेरणादायी त्यस्ता सफलताका कथालाई आगामी समयमा समेटेर प्रस्तुत गर्ने अवश्य नै हाम्रो प्रयास रहनेछ। यस बिकु बचत तथा ऋण सहकारी संस्थाले आफ्नो क्षेत्रका सदस्यहरूको आर्थिक विकासको लागि व्यावसायिक कार्य थालनी गर्न वित्तीय आवश्यकता महसुस गरी सञ्चालन गरेको कार्य तथा बचत गर्ने बानीको विकासको साथसाथै सदस्यहरूको क्षमता विकासको लागि विभिन्न तालिम प्रदान गरेका प्रतिफल स्वरूप नै आज परिवर्तन आउन सकेको भनाइ पाइन्छ।
यो एक्सेस ब्रान्डमा आइसकेपछि यसले हामीलाई निकै ठुलो परिवर्तन गर्यो। कुन कुन क्षेत्रमा ल्यागिङ छ, कुन कुन क्षेत्रमा तालिम दिने, कुन कुन क्षेत्रमा के गर्ने भन्ने कुराहरू पनि यसले पहिचान गरेर देखाउन थाल्यो। त्यसैका आधारमा हामीले क्षमता अभिवृद्धितिर लाग्न थाल्यौँ। सञ्चालकको भूमिका के हो, सञ्चालकले कसरी काम गर्नुपर्छ, नीति नियमलाई कसरी फलो गर्नुपर्छ, इभन एउटा बैठक सञ्चालन गर्नको लागि पनि हामीले सञ्चालक समितिको बैठक सञ्चालन गर्नको लागि पनि कार्यविधिले तोकेको छ, यो यो काम यो यो गरेर बैठक सञ्चालन गर्नुपर्ने भनेर। त्यसरी प्रशस्त नीति नियमहरू बनाएर चल्यो भनेदेखि बल्ल संस्था बलियो भएर अगाडि बढ्छ भन्ने खालको कुरा यसले एक्सेसले हामीलाई सिकायो। त्यो अहिलेको अवस्थामा कर्मचारीहरूको क्षमता, दक्षता, इफिसियन्सीहरू र अहिले नयाँ नयाँ प्रविधिहरूको जुन प्रवेश भइराखेको छ विश्व बजारमा, त्यो प्रविधिको पनि हामीले प्रयोग गर्नुपर्छ भनेर त्यसलाई पनि आत्मसात गर्दै प्रयोग गर्दै अगाडि बढेको कारणले अहिले बिकु यो ठाउँमा आएको हो जस्तो लाग्छ।
आफ्ना क्रियाकलापको माध्यमले समुदायमा सबैको विश्वास जितेर सदस्यहरू लगायत प्रभाव क्षेत्रको आर्थिक, सामाजिक तथा सांस्कृतिक अवस्थालाई माथि उठाउने दिशामा सफलता उन्मुख रहेको र सहकारी क्षेत्रभित्र पनि आफ्नो विशिष्ट पहिचान बनाउन सकेको यस बिकु बचत तथा ऋण सहकारी संस्थाको सफलताको मुख्य सूत्र चाहिँ के हो त भन्ने स्वाभाविक जिज्ञासा पनि हामीले राखेका थियौं।
मलाई के लाग्छ भने सहकारी संस्था सफल हुनको लागि सबैभन्दा पहिला त्यसका सञ्चालक र म्यानेजमेन्टमा जो बस्नुहुन्छ उहाँ चाहिँ खुला हुनु पर्यो र नयाँ नयाँ कुराहरू तपाईँले एडप्ट गर्दै जानुभयो भनेदेखि आउँछ मान्छे, नभएदेखि चाहिँ पुरानै अरूले गरिरहेको कुरा गर्नु भनेदेखि त तपाईँ यहाँ किन आउनु पर्यो, मान्छे आउँदैन। त्यसो इनोभेसनको कुरा र क्रिएसनको कुरा सहकारी संस्थामा सबैभन्दा चाहिने कुरा चाहिँ त्यो हो। म्यानेजमेन्ट त सबै ठाउँमा हुन्छ। हामीले अहिले चेन्ज म्यानेजमेन्टको कन्सेप्ट ल्याएका छौँ। यो चेन्ज म्यानेजमेन्ट भनेको कस्तो भनेदेखि पहिला पहिलाको ट्रेन्ड के थियो भने मान्छेले काम गर है, नबिगारिकन गर, तर अलि बरु ढिलो होस् तर नबिगारिकन गर भन्ने थियो भने अहिले हामीले गर, छिटो छिटो गर, बिगार तर छिटो छिटो करेक्सन गर भन्ने हिसाबले चाहिँ त्यो चेन्ज म्यानेजमेन्टको ट्रेन्डमा चाहिँ हामी अहिले लागेका छौँ।
यसका साथै बिकु सहकारी संस्था तथा विजय विकास स्रोत केन्द्रको सहकार्यमा एफएम रेडियो प्रसारण, पत्र पत्रिका प्रकाशन तथा भविष्यमा टेलिभिजन पनि सञ्चालन गर्ने सोच लिएको पाइन्छ। यसको साथै विजय सामुदायिक शिक्षा सहकारी संस्था प्रवर्धनमा पनि सहयोग पुर्याएको पाइन्छ, जसका माध्यमबाट गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि यहाँ विद्यालय सञ्चालन गरिएको छ। बिकुले आफ्ना सबै सेवालाई बदलिदो अवस्था अनुकूल, आधुनिक र वैज्ञानिक बनाउँदै पनि लगेको पाइन्छ। साथसाथै संस्थाले सहकारीको भावना अनुकूल सामाजिक दायित्वलाई पनि जिम्मेवारीपूर्वक निर्वाह गर्दै आएको देखिन्छ। बिकु बचत तथा ऋण सहकारी संस्थाले गरेका यस्ता अनुकरणीय कार्यको प्रभाव स्वरूप नै आज देशका अनेकौं सहकारी संस्थाको आकर्षणको थलो बनेको छ र यसका असल अनुभव गर्न नियमित रूपमा भ्रमण अवलोकनमा पनि संस्थाहरू आउने गरेको पाइन्छ। आफ्ना क्रियाकलापलाई यसरी नै सदस्य तथा समुदायमुखी बनाउँदै अन्यका लागि समेत प्रेरणा प्रदान गर्ने दिशामा नवलपरासीको गैंडाकोटमा रहेको बिकु बचत तथा ऋण सहकारी संस्थालाई सधैँ सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना।
दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास board, Pulchowk, Lalitpur, post box number 5717, phone number 5010131, email coopdesk@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 भेट्ने बाचा गर्दै आजको कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।